खोलातिर जाँदैछु। यसो माछा, अहिले चाहिँ माछाको 5-6 केजी ल्याइन्छ होला, त्यहाँ तेलहरू खराइराख्नु नि। भित्र अब हामी झर्दैछौँ धानबारी। ल हामी चाहिँ आइपुगेका छौँ है। अब यही गए पेन्चामा हो, यता त हो एउटा खाऊ न केटा, एउटै त होला माम। यहाँ जाऊ माम, निकाल्न केटा खाना हुँदैछ साथी, खाजा खाने। असला माछा चाहिँ सबैले त पुग्दैन त्यति। ल गएको ल म।
हस् बाई।
ल ल हेलो हाई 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 सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल पोस्टमा।
धेरै माछा लिएर आऊ।
म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो साथमा फेरि म आज पनि आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। कस्तो सास बढेको कि हिँड्दा हिँड्दा व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ म खोलातिर जाँदैछु। यसो माछा, अहिले चाहिँ माछाको सिजन छ कि, माछा बल्छी खेल्ने सिजन हो हाम्रो यो खोलातिर चाहिँ अहिले। त्यही भएर आज चाहिँ बल्छी खेल्नको लागि खोलातिर जाँदैछु। अब माछा चाहिँ अब कति ल्याइन्छ है थाहा हुन्न। अब खासै यस्तो खोलातिर त्यति म जाँदैन पनि कि बल्छी सल्छी माछा साछा मार्नु पनि। आज चाहिँ यसो अलिकति फुर्सद भयो, टाइम पनि मिलेको हुनाले यहाँ तल हाम्रो एकजना सूर्य भाइ छन्, उसँग म चाहिँ जाँदैछु। यो बल्छी खेल्ने यो चाहिँ यसलाई चाहिँ यो डन्ठामा चाहिँ यो बल्छी दोरी लगाएको हुन्छ होइन, यहाँ काँडा हुन्छ तल, टक्क यस्तो गरेर थाप्नुपर्छ, ट्याक्क निकाल्नुपर्छ कि। सो हेर्दै गर्नु होला है त भाइ है। ल म चाहिँ यहाँ सूर्यको घरमा आइसकेको छु। आज सूर्य र म चाहिँ बल्छी थाप्न जाँदैछौँ है। यताको रवि पनि जाने? ए ल हामी तिनजना जाँदैछौँ आज। माछा चाहिँ अब कति ल्याइन्छ है भरे नै थाहा हुन्छ। के के बज्दैछ खाजा भएको? ल जय राजे, रवि पनि जाने अरे। रवि आरती खोइ रवि सक ओ रवि सकिस् ल जाउँ न, खतरा तरिकाले जानु पऱ्यो नि त केटो कसो। ल जाउँ जाउँ भयो। हजुर
एक्स्ट्रा तपाईँले हो एक्स्ट्रा
एक्स्ट्रा छ गोटी, यति लामो गोटी छ, भरे कोही भयो भने काटेर बनाउनुपर्छ। खुकुरी चाहिँ बोक्नु।
गोटी गोटी कहाँ
कोही बेला त जाने बित्तिकै कसम अल्झिन्छ र यार।
अनि कहाँ जाने?
काँडा छ। कसम केटाले होइन 4-5 केजी ल्याउँछ चरेको।
होइन ल चार गेम हौ के
को जाँदैछ कोही पेन्चामा? ओ मामाजी सेवा जाउँ न लु खोलातिर।
खोला त सबै डढेलो पो लागेर जान्छ होला त।
खडे हजुर जाउँ न खोला।
अहिले नहिँड्ने मान्छे आज हिँड्नु भयो गएको थियो।
होइन रहर लागेर नि केटाहरूले जाउँ भनेर, केटाहरूले यसो जाउँ भनेर रहर लागेर।
अरू नभए नि माछा बोक्ने झोलै बोकेर हर कुरा गर्ने भयो दाजुले आज।
अँ
उलार्नुपर्छ चामलको बोरा।
म चाहिँ अब खोला माछा नमारे पनि रहर लाग्छ कि कहिले कहिले यसो आनन्द हुन्छ नि त।
के चारो बोक्छ रविजी?
रवि अहिले बाँसको चारो बोक्दै होला।
चारो बोक्नु
लु भाइहरू है, ल सोल्टी हामी लाग्यो हजुर। पाठा सबै बिक्री भइसक्यो भन्दै थियो मलाई, नदिनु है अब कसैले भन्दै थियो तपाईँको बुहारीले। अँ उठिसकेको रहेछ हौ। ल 5-6 केजी ल्याइन्छ होला, त्यहाँ तेलहरू खराइराख्नु नि, कराईहरू रेडी गरिराख्नु नि, खानुपर्छ। ल मात्दै थिएछ। ल हेर्नुहोस् है साथी, हाम्रो गाउँघरतिर चाहिँ मकैहरू अब भाँच्ने बेला हुँदैछ। हाम्रो घरदेखि यो चाहिँ निकै तल पर्छ, उतेर जाँदा नि 15-20 मिनट लाग्छ। यो चाहिँ टेमाबारी भन्छ यो एरियालाई चाहिँ। अब चाहिँ हामी यहाँदेखि खोला पुग्नलाई धेरै टाइम लाग्दैन, आधी घन्टा जस्तो लाग्छ। ल साथीहरू हेर्नुहोस् है, ऊ त्यो पारी भित्ताको मुनि तल खोला छ।
सिफुवा खोला, हामी चाहिँ त्यहीँ पुग्छौँ आज बल्छी खेल्नको लागि है। लास्टै घाम लागिरहेछ, एकदम गर्मी गर्मी भइरहेछ। लेखाली मान्छे है, बेसीमा झरेको पसिना आएर।
कस्तो नि गर्मी छ नि।
ल हेर्नुहोस् है, माथि चाहिँ नि के अरे हाम्रो घरदेखि चाहिँ लगभग हामी आधी घन्टा जति झरिसक्यौँ। यहाँ चाहिँ धान फल्छ पुरै, अट्टे धान।
पाक्यो धान पुरै मलिमास हो नि।
अट्टे धान फल्छ। अनि अरू के के फल्छ केटा? सुन्तला फल्छ, एभोकाडो फल्छ।
यता सुन्तला फल्छ, फल्छ, रुद्राक्षको दाना
भनेपछि हामी निकै डाउनमा झरिसक्यौँ। अब खोला पनि आइपुग्नु पुग्नु लाग्यो।
रमजानको थोरै कति यतिको हाम्रो गाउँमा भएको भए माछा यतिको घरमा चाहिँ बेसी भएको भए माथि।
यत्तिको भएको भए त म त यी धानहरू चाहिँ अब पुरै चाहिँ नि के अरे मङ्सिरमा पहेँलै भएर पाक्छ हौ, साह्रै मजाले होइन केटा? केटाको छ माछामा बल्छी बोकेर हेर्नुहोस् है, यी बल्छी यसरी चाहिँ नि लौरो बोकेर जानुपर्छ। यहाँ चाहिँ काँडा र गोटी हुन्छ सिसाको, ट्याक्कै डुबाएर बल्छी खेल्नुपर्छ। अप्ठ्यारो रहेछ यार। भने चाहिँ हामी आइपुग्यौँ है साथी हो। हो त्यहीँ बसौँ न, त्यहाँदेखि चेन्ज गरेर जाउँ। हो त ढुङ्गामा कसो छ?
घाम लाग्यो नि त।
ल हामी चाहिँ आइपुगेका छौँ है। अब यही खोलामा हामी चाहिँ बल्छी खेल्छौँ अब यहाँ मजाले। ओ केटा रबे
छ नि।
मरेछ कसरी नि?
अँ तार्दैन नि, मर्गा छुइँदैन हौ।
तिमीहरू पनि मरिगयो। यो के हो? माछाको चारो छ।
गभर्मेन्टको।
गयो पेन्चामा हो?
हो।
दिएछ त हौ एउटा त।
ल, साथीहरू, पारी हो माछा। ल, केटाले फेरि पनि निकाल्यो बस्छ।
छैन, तर खोलामा एकदम रमाइलो चाहिँ भइरहेछ है, एकदम घाम लागिरहेछ एकदम शीतल। माछा चाहिँ आज खासै मारिँदैन होला जस्तो छ है। साथीहरू हामी चाहिँ माछा मार्दै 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 2-3 घन्टा माछा माऱ्यो, माछा चाहिँ खासै मारिरहेको छैन धेरै चाहिँ है। अब हाम्रो चाहिँ खाजा खाने बेला भोक पनि लाग्यो होइन, हामी चाहिँ अब खाजा खाँदैछौँ।
माछा हो माछा
माछा माछा के छ मामै मामा
मेरा भात हो
खाऊ न लु खाऊ। यहाँ को देखिने त कता गयो? ऊ त्यहाँनिर कता अघि तल उता म छिर्दाखेरि।
छोरा मान्छे
खाऊ न लु केटा, एउटै त होला माम। यहाँ छ माम, निकाल्न केटा खाना फुटाउ न फुटाउ, बडाङ फुटाउ न बडाङ। ल साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ है, खोलाको तिरमा बसेर टाक्कसँगले।
माछा खोइ।
हाम्रो चाहिँ सबैको भातै भात रहेछ। ल केटा हो, तरकारी हाली खाऊ। यहाँ मामलाई खाना
फेरि भात
ए यो हालिदेऊ न यहाँ केटोलाई, ज्यादा भएछ त कसम है।
म यहाँ खान्छु।
हो त्यहाँ हाल्दै खाऊ न, पिरो हालेको होला, पिरो छ होला।
लास्टै पिरो छ नि यो त। पिरो मैले पनि
पिरो भने चाहिँ मेरोमा चाहिँ नहाल ल, पिरो खाँदिनँ कि म, समस्या हुन्छ कि। खायो खाजा खाऊ है लास्ट है आमामा। तर रमाइलो ठाउँमा बसेर खाजा खाइँदैछ आज चाहिँ। देऊ देऊ तनक केटा तनक। खाजा खाने कार्यक्रम हुँदैछ है साथी हो, खाजा खाने। केटाहरूले आज माछा त है कसम। यता उँभो त एउटै ठुङ्ने छैन त हौ, त्यहाँ तल चरुवामा ठुङ्छ होला भनेको। हो खाजा खाने सुरु भयो। आज घरकोले खेद्छ होला यार, माछा चाहिँ छैन। एउटा पो मैले त
खोलाकै साफ भएछ क्या पुलबाट।
यहाँ त एकैछिनमा आइपुगिँदो रहेछ। मैले भनेको नि तँलाई, मैले भनेको नि पुलबाट पसौँ भनेको केटा।
हँ?
मानिनस्। अब त जरुरत त यहाँ मात्र त हो नि, त्यहाँदेखि उ त नजाँदा हुन्छ रे, पुरा झ्याप्सी छ रे।
त्यही घर।
माथि हेर्न माछा पऱ्यो कि। ल होइन नि, चारो खाइहालेछौ, मसिनो खालकोले खाएको होला हौ। मजा परेछ। कल कुरमा पसेको थिएछ नि।
खारो।
रहेछ।
मछलिया है।
ल निकालेर धाप न छिटो।
मछलिया है। लास्टै पारियो नि एउटा।
केटोको मात्रै परेछ हौ।
परेको रहेछ हौ मान्छेलाई।
ल साथीहरू, अब चाहिँ हामी फेरि खाजा खाइसकेको छौँ। अनि अब बल्छी खेल्दै खेल्दै केही बेर अब हामी 10-15 मिनट जति चाहिँ बल्छी खेल्छौँ होइन, त्यसपछि घरतिर लाग्छौँ होइन। माछा चाहिँ भन्नुहुन्छ भने अब खासै मारिएन, मारिँदैन पनि होला। ल हामी चाहिँ यस्तो मजाको खोलामा चाहिँ है माछा मार्दैछौँ है। सिस्नुले खत्तम पाएर क्या सिस्नुले। आज चाहिँ मैले चाहिँ एउटा है केटाहरू केटा आइपुगेछ, छिटो आइज है केटा। ऊ त्यहाँ थाहा पान पर्छ यहाँ त। झन्डै पर्यो। ओइ दर्शक साथीहरू, अब हामी चाहिँ घर लाग्दैछौँ। माछा चाहिँ मारिएन है, खासै दुई तिनवटा जति मारियो। अब हामी चाहिँ घर फर्किन्छौँ है। जाऊ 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 जाऊ। ल साथीहरू, हामी चाहिँ अब घर लाग्दैछौँ होइन।
आज चाहिँ हामी यो पिखुवा खोलामा माछा मार्न आएको थियौँ। हामीले चाहिँ दुई तिनवटा जति मसिनो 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 खालको माछा मारेर फर्कने थियो। खासै टुङ्दै छैन रहेछ है बल्छीमा अहिले। अब खोलामा माछा पनि त्यति छैन होला, पहिला त प्रशस्त मात्रामा हुन्थ्यो हाम्रो बाबाहरूको बाजे बक्राजुको पालामा त। त्यस्तो करेन्ट सरेन्ट बिस सिस त्यति बेला चाहिँ प्रयोग गर्दैन थियो कि, त्यही भएर माछा खोलामा एकदमै प्रशस्त हुन्थ्यो। अहिले चाहिँ करेन्टले गर्दा बिसले गर्दाखेरि माछा मासिएछ। म पनि निकै लङ टाइम पछाडि बल्छी खेल्न आयो हो। माछा चाहिँ खासै मारिएन है। अब यहाँ तापेको यो चाहिँ साहो खोला पनि छ। ल हामी चाहिँ फर्किँदैछौँ है केटाहरूले। यो चाहिँ माछा बोक्ने फिफी हो, कति पारेछ केटाले हेरौँ है त। दुईटा राजाङ्गेहरू सूर्य राईको। यसले चाहिँ पारेछ है चार पाँचवटा जति। ए मेरो पनि दुईटा हो।
यो त कत्रो परेछ हौ।
एउटा त त्यहाँ पारेको दुइटै फिफी केटाको यहाँ। ल जाउँ ल। ल हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ साथीहरू होइन। जो आज माछा नमारे पनि बबाल रमाइलो भयो क्या खोलामा है। पानी बबाल ठुलो भन्दा पनि हल्का हल्का अहिले चाहिँ दुई चार दिन भयो घाम लागेको, निकै सुकिसकेको रहेछ खोलाहरू। त्यस्तो हामीले वारपार गर्नको लागि त्यति गाह्रो समस्या भएन। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है साथीहरू। हामी चाहिँ अब घर आइपुग्यौँ, हाम्रो रविहाङ राईको घर आइपुग्यो। विश्व एकछिन के गर्छ कान्छा? ए कान्छा, अरे नाति भन्छ त केटाले त यार।
माछा पार्ने होइन?
माछा के बाट्नु, न छाक पुग्ने न भोक। असल माछा चाहिँ साह्रै मिठो हुन्छ कि, यसको चाहिँ एक पिस माछा अनि एक कराई झोल हालेर खानुपर्छ। यो थोरै भए पनि एकदम राम्रो हुन्छ।
राख्नु एक भाग।
त्यो फुच्चेलाई पकाइँदैन, तिमीहरू त सबैले त पुग्दैन त्यो के।
रवि
फेरि पछि चाहिन्छ हौ।
कसो कमाउँछ तपाईँलाई मेरो गाउँमा
सबभन्दा राम्रो चाहिँ यो रहेछ कसम बुनेको यार,
उसले बुनेको त्यसो।
भात नपालेरै। म पनि एउटा यस्तै बुनौँ भनेको र 1 केजी चाहिँ अट्छ होला कसम यहाँ नि,
यो चाहिँ काखाले बुनेको धेरै अट्छ नि एक केजी त।
धेरै अट्छ।
यो मुखभरिको माछा चाहिँ पार्नु पाउनु पर्ने के।
अब पार्नुपर्छ केटा हो त्यसरी। यो बस्ला केटा, बाँकी हामी
बोल्छु क्या गाभो माछा
गाभ हाली खाने माछामा केटाले गाभ
मिठो हुन्छ नि यो।
यो छाडिँदैन भाइ, भदौरे फुल कलमी टक टक गर्दै त दामी हुन्छ। यता त मकै हर्न सुकिसकेको क्या। यो पनि तेरै हो काँक्रा।
के
आमामा झाङ पनि खतरा, एउटा टिप्दैन कलिलो कलिलो हो त्यही हुन्छ।
केले
चारो खाँदैन नि, झोलामा हाल्दैन।
यो चाहिँ जाम खाएको छ।
यो बिउ राख है, राम्रो खालको छ कालो खालको।
थुप्रो आउने थियो मसिनो त।
र त एउटा एउटा राख्ने बिउ छिप्पाएर मसिनो मसिनो खानु के, भातसँग कलिलो मिठो हुन्छ।
दसैँमा लागेको छ भने
दसैँमा त छिपिजान्छ हौ।
मासुसँग मिठो हुन्छ।
लु बस्न केटा, म लागेँ। ल साथीहरू, अब भने चाहिँ मेरो साथीहरू पनि सबै छुटे। माछा चाहिँ आज हामीले बब्बाल मारिएन है। अनि तपाईँहरूले अनि आजको भिडियो पनि अब सक्नु पर्ला है। आज मजाले माछा नमारे पनि खोला चाहिँ मजाले घुमियो, साह्रै रमाइलो भयो। के गर्नुहुन्छ दिदी? बस्नु हुँदैछ? ए अनि तपाईँहरूले हामीले माछा मारेको, खोला घुमेको मजाले हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर र एकदमै इन्जोय गर्नु होला है। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। र हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनुहोस् है त। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ होइन। हेर्दै गर्नुहोला हाम्रो च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्ट। भन्दै बाई बाई।